नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषिकेश चङ शाह हुनुहुन्छ। उहाँ विश्व हिन्दू महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष हुनुहुन्छ र विशेष गरेर योगी नरेन्द्रनाथको विचारलाई आत्मसात गर्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। हुन त नेपाल सनातन धर्मावलम्बीहरूको एउटा चाहिँ धार्मिक सहिष्णुता अपनाएर बसिरहेको देश हो र पछिल्लो समयमा विभिन्न घटनाक्रम अनुरूप देशमा राजनीतिक परिवर्तन भयो र त्यसले देशलाई धर्मनिरपेक्षतामा प्रवेश गरायो र अहिले धर्मनिरपेक्षताको विषय त्यसमा बहस पनि भइरहेको छ र पछिल्लो समयमा देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज पनि बढिरहेको छ। अर्को कुरा, नेपाली कङ्ग्रेसले समेत पछिल्लो महासमिति बैठकमा यो विषयलाई प्रवेश गराएको छ र त्यहाँ हजारभन्दा बढी महासमिति सदस्यले त्यसलाई अनुमोदनका लागि नेपाली कङ्ग्रेस समक्ष प्रस्तुत गरेको छ। र एकातर्फ यो विषय छ भने हिन्दू राष्ट्रको विषय मात्र होइन, नेपाल एउटा आफैमा समृद्धशाली देश हो। विश्वलाई शान्तिको सम्भागको रूपमा नेपालले आफ्नो उपस्थिति देखाउन सक्छ र नेपालमा भएका प्राकृतिक स्रोत र साधनलाई उपयोग गरेर समृद्ध बन्न सक्ने आधारहरू प्रशस्त हुँदाहुँदै पनि त्यसलाई हामीले उपयोग गर्न नसकेको दृष्टान्त उहाँहरूले दिइरहनु भएको छ। के साँच्चीकै देशमा भएको प्राकृतिक स्रोत र साधनलाई हामीले उपयोग गर्न नसकेका हौँ? त्यसको उपायहरू के के हुन सक्छ र वैदिक सनातन धर्मसँग जोडेर देश कसरी समृद्ध बन्न सक्छ त? आज हामी यो विषयमा विशेष रूपमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
ओम आदेश, धन्यवाद।
अब यहाँले अघि नेपालको एउटा पाँच तत्त्वको बारेमा केही बेर अगाडि मलाई यहाँले चाहिँ जानकारी दिनुभयो। एउटा चाहिँ गोरक्षनाथ, एउटा गाई जुन राष्ट्रिय जनावर हाम्रो, अर्को गाँजा, यसलाई चाहिँ गाँजा भन्ने बित्तिकै यो चाहिँ फेरि अर्कै लागु पदार्थमा जाला, यो आयुर्वेदको रूपमा यसलाई यहाँले उल्लेख गर्नुभएको छ। अर्को गाउँ जुन हामी गाउँठाउँको कुरा गर्छौँ, अर्को ज्ञान, यो चाहिँ वेदसँग जोडिएको छ होइन। यो मूल मन्त्र लिएर विश्व हिन्दू युवा सङ्घ चाहिँ अगाडि बढिरहेको छ होइन। यो भन्न खोज्नु भएको के हो खासमा तपाईँले?
अब यो राजनीतिक रूपले कुरा गरौँ, आज हामी जहाँ पुगेका छौँ, अब विकासको कुरा गऱ्यो भने मेलम्ची खानेपानीलाई देखाए पुग्छ उदाहरण। रिजल्टको कुरा 30 वर्षको कुराकानी गऱ्यो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएको रिजल्ट दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्र त्यो नै काफी छ। भनिसकेपछि हामीले समीक्षा गर्ने ठाउँमा आज चाहिँ देश युवाविहीन रित्तो अवस्थामा सबै मान्छे निराशहरू भएर चाहिँ राष्ट्र चाहिँ कोल्याप्स हुने अवस्थामा पुग्यो भनेर सबैतिर चिन्तित भएको अवस्थामा छौँ भनेपछि हामी समीक्षा गर्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ। अब हामी यहाँभन्दा तल जाने ठाउँ छैन, अन्तर्राष्ट्रिय कोषले दिएको रिपोर्ट अनुसार त्यहाँभन्दा तल जाने ठाउँ छैन, सबभन्दा तल पुगिसक्यौँ। त उठेर हिँड्दाखेरि चाहिँ हाम्रो गन्तव्य कहाँ हो त भनेर चाहिँ खोज्नु पर्यो, कहाँ हिँड्ने हो त अब भन्दाखेरि चाहिँ हामी को हो त भन्दाखेरि चाहिँ हाम्रो सभ्यता, मानव सभ्यताको विकास यहाँ भएको, लिपि भाषाको विकास यहाँ भएको, ज्ञानको उद्भव यहाँ भएको, त यो त धर्मशास्त्रहरूले देखाएका यो त प्रमाणित कुराहरू छन्। हामी त्यस्तो राष्ट्र हुँदाहुँदै चाहिँ यो ठाउँमा पुग्यौँ भने त चाहिँ यो त चाहिँ समीक्षा गर्दाखेरि हामी फेरि त्यहाँ पुग्न सक्छौँ। फेरि त्यहाँ पुग्ने हो भने चाहिँ हामीले यो पाँचवटा कुरालाई चाहिँ अँगाल्नु पर्यो भन्न खोजिएको। जस्तो गोरखनाथको विषयमा कुरा गऱ्यो भने गोरखनाथ भनेको शिवको शासन सत्ताको स्वरूप रहेछ, जसलाई यो देशले चाहिँ राष्ट्रदेव भनेर मान्छ। 108वटा अवतार उहाँले लिनुभएको रहेछ, त्यसमध्येको गोरखनाथ होइन, हजुर, मध्येको पहिलो अवतार गोरखनाथ, जसलाई चाहिँ यो देशले राष्ट्रदेव भनेर भनेको छ होइन।
शिवको 108 अवतार मध्ये एउटा गोरखनाथ।
गोरक्षनाथ भनेको के त भन्दाखेरि चाहिँ उनको बारेमा व्याख्या गर्दाखेरि भनिएको रहेछ कि 99 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए, आम राजा महाराजा र मान्छेको सङ्ख्या कति थियो त्यसको हिसाब किताब नै छैन भनेर। सिद्ध भने चाहिँ देवत्व प्राप्त गरेका राजा महाराजा नै 99 करोड थिए भनेपछि अब यो लामो कालखण्ड बिचको चाहिँ संसारभरिको कुरा गर्दाखेरि त हामी संसारको केन्द्रबिन्दु रहेछौँ, त्यसलाई पनि त्यो अब यसलाई त यो देशलाई गोरक्ष भूमि भनेर भनिन्छ भनेपछि संसारका सम्पूर्ण राजा महाराजाहरूले पनि मान्ने ठाउँ भने त यहाँ रहेछ। यसको मतलब चाहिँ यहाँबाट निर्देशित भएर संसार चल्थ्यो होइन। अनि उहाँको बारेमा अरू के भन्ने रहेछ त भन्दाखेरि योगको, आयुर्वेदको तन्त्रदेखि लिएर चाहिँ सम्पूर्ण ज्ञान विज्ञानको प्रचार जनसमक्ष ल्याउनका लागि उहाँले शिवले त्यो अवतार लिनुभएको भनेर मानिन्छ भने त योग भने के रहेछ त भन्दाखेरि चाहिँ जोड्ने वसुधैव कुटुम्बकमको कुरा, जुन हाम्रो भूमिको दर्शनको कुराकानी छ, सर्वे भवन्तु सुखिनो सर्वे सन्तु निरामया भन्ने यो जुन भवन यहाँको चाहिँ कुराकानी छ, जस्तो हामीले अहिले अँगालिरहेको डेमोक्रेसीभित्र यहाँ जालै जाल छ, मानव अधिकारको नाममा हाम्रा युवाहरूलाई कसरी फसाइँदैछ, महिला अधिकारको नाममा यो अनेक खालको चाहिँ यहाँभित्र चाहिँ छ भनेपछि यो मच्छर पनि मार्न हुन्न, कीटपतङ्ग पनि मार्न हुन्न भन्ने त यो भूमिको दर्शन हो भने योभन्दा दर्शनभन्दा ठुलो कुनै डेमोक्रेसी नै छैन। भनेपछि चाहिँ हामीसँग त्यो सबै कुरा चाहिँ यो गोरखनाथको दर्शनभित्र चाहिँ त्यो कुरा चाहिँ समेटिँदो रहेछ। त्यस कारणले गोरखनाथलाई मान्न बित्तिकै त हामी त संसारले मान्नुपर्ने ठाउँमा अटोमेटिकली पुग्छौँ, त्यो दर्शन अँगाल्न बित्तिकै त्यसलाई हामीले तल शिक्षा नीतिबाट चाहिँ लिएर आउनु पर्यो। त्यसपछि अब गाईको कुराकानी कस्तो रहेछ भने गावो विश्वस्य मातर भनेर रहेछ। गाई भने चाहिँ यहाँ हिन्दूको मात्रै हो भन्ने चलाइरहेको छ। त्यो पञ्चायतकालदेखि नै यहाँ गाई काटेर खानुपर्छ भन्ने जुन पद्मरत्नदेखिको चाहिँ यहाँ अहिले पनि जाने जुन खालको चल्यो, यसको कुरा कारण के रहेछ त भन्दाखेरि गाई भनेको चाहिँ हाम्रो चाहिँ सुरक्षा कवच रहेछ खास राष्ट्रको, व्यक्तिको, हरेकको। अनि वातावरणको शुद्धतादेखि लिएर चाहिँ कृषि प्रणाली जस्तो चाहिँ अहिले हामीले जुन खालको चाहिँ प्रणाली अपनाइरहेका छौँ, युरिया प्रयोग गरेर, कीटनाशक औषधि प्रयोग गरेर, यसबाट चाहिँ सन्तानै उत्पादन नहुने मान्छेहरूको जन्म भइरहेको छ त्यो खाद्यान्न खाएर भनेर कृषि वैज्ञानिकहरूले, स्वास्थ्य वैज्ञानिकहरूले धेरै पहिला भनेको विषय। त त्यो बिग्रिएको माटोलाई सुधार गर्ने हो भने त्यसको चाहिँ गाईको गौत र चाहिँ मलमूत्र बाहेक अरू कुनै पनि उपाय छैन। भनेपछि वातावरण शुद्ध हुनको लागि, बोट बिरुवा जङ्गल आयुर्वेद बढ्नको लागि, कृषि बढ्नको लागि गाईको महत्त्व रहेछ। तर चाहिँ त्यो कुरालाई चाहिँ सिद्ध्याउने कुरा चाहिँ यहाँ रहेछ। त्यसपछि गाईभित्र अर्को चाहिँ एउटा महत्त्वपूर्ण स्वास्थ्यको विज्ञान रहेछ, पञ्चगव्य आयुर्वेद भन्ने। जस्तो हाम्रो यो औषधि विज्ञानहरूमा चाहिँ 20-22 हजार अन्य सूत्रहरू छन्, 22,000 सूत्र भनिन्छ अहिलेको यो आधुनिक स्वास्थ्य विज्ञानमा, तर 36,000 सूत्र भएको पञ्चगव्य आयुर्वेद भन्ने त्योभित्र रहेछ। 1000 लिटर गौमूत्र छ भनेपछि चाहिँ जुन त्यो गाईको प्युरिफाई गरेर औषधि बनाइएको चाहिँ मूत्रलाई 1000 रुपियाँ लिटर छ भने 36,000 सूत्रभित्र कति पैसा होला, होइन? त्यसपछि चाहिँ गएर चाहिँ हामीले चाहिँ गाँजा भनेर भन्यौँ। गाँजा भनेको आयुर्वेद, आयुर्वेद मात्र भएन, वन पैदावार, कृषि सबै कुरालाई त्यसले समेट्यो। त्यो कुरालाई किन भनियो त भन्दाखेरि चाहिँ गाँजा भनेको चाहिँ सम्पूर्ण आयुर्वेदको पनि राजा रहेछ। किन त भन्दाखेरि त्यो आफैमा 50,000 ठाउँमा प्रयोग हुन्छ गाँजा। एउटा गाँजाको बोट 50,000 ठाउँमा प्रयोग हुन्छ भने 50,000 ठाउँमा 50,000 ठाउँमा प्रयोग हुने भने चाहिँ 50,000 उद्योग, 50,000 उद्योगले रोजगारी कति दिन्छ, ती रोजगार मान्छेले उत्पादन गरेको अर्थतन्त्र कत्रो हुन्छ, त्यसलाई प्रतिबन्धित गरिएको छ, हैन।
50,000 ठाउँमा
संसारको अमेरिकाको ब्याकिङमा चाहिँ यहाँ प्रतिबन्ध गरिएको, तर चाहिँ अब उसले चाहिँ 46वटा स्टेटमा खोलेर चाहिँ संसारमा सबभन्दा बढी पैसा कमाउनेमा चाहिँ ऊ छ, चाइना छ, भारत तेस्रोमा छ। तर संसारको सबभन्दा राम्रो क्वालिटीको गाँजा यो हिमालको कारणले, मौसमको कारणले हामी कहाँ पाइन्छ, तर यहाँ प्रतिबन्ध छ। अनि संसारभरि गाँजा यहाँबाट फैलिएको मानिन्छ, होइन। भनेपछि यो गाँजाको मतलब चाहिँ 85% आयुर्वेदलाई पनि हामी चाहिँ जो संसारको यहाँ छ त्यसलाई चाहिँ सदुपयोग गरौँ। हाम्रो शिक्षा मार्फत चाहिँ हरेक व्यक्तिलाई चाहिँ हामीले त्यो जानकारी ल्यायो भने यो अस्पतालहरू अहिले खोलेका छन्, टोल टोलमा चाहिँ करोडौँ अरबौँ लगानी गरेर चाहिँ अस्पताल भयो भने चाहिँ विकास भएको मान्ने, त्यो विकास कि विनाश, होइन। हामीलाई त यस्तो शिक्षा चाहियो कि हरेक व्यक्तिले आफूलाई लागेको चाहिँ भएको चाहिँ स्वास्थ्यको समस्यालाई चाहिँ आफै समाधान गर्न सक्ने, त्यो आयुर्वेदको ज्ञान दिँदाखेरि, होइन हो
रोग लाग्नुभन्दा रोग लाग्न नदिनु र अस्पताल खोल्नुभन्दा पहिले आफै सचेत हुनु।
त्यो, होइन। अनि त्यसपछि चाहिँ गाउँको कुरामा कस्तो छ भने 46 सालपछि 36 लाख हेक्टर धान खेती चाहिँ हुने जमिनबाट अहिले 14 लाखमा आएछ, यो सरकारी तथ्याङ्क हो। भनेपछि त्यसको क्षतिपूर्ति अब कहिले सम्भव छ? त्यहाँ सबै सिमेन्टको जङ्गल सहर बसिसक्यो। भनेपछि हामी चाहिँ समृद्ध बन्ने हो भने जुन अहिले चाहिँ गाउँ बस्ती जसरी रित्तो बनाएर चाहिँ पठाइँदैछ हो त्यसको सदुपयोग हुनु पर्यो। हाम्रो नीतिले चाहिँ गाउँलाई फोकस गर्नु पर्यो, त्यहाँबाट उत्पादन गर्नु पर्यो। हाम्रो कुल मूल त्यहाँको चाहिँ उत्पादनदेखि लिएर जडीबुटीदेखि लिएर तल खनिज पदार्थसम्म सबै त गाउँमा छ। भनेपछि सहर बनाउने प्रयास गरिरहेको छ सबै ठाउँमा। त्यस कारण चाहिँ गाउँ केन्द्रित नीति हुनु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ ज्ञान भने चाहिँ वेद वेदाङ्गदेखि लिएर मुन्दुमदेखि लिएर सबै कुरा चाहिँ यसभित्र आयो। किन संसारको ज्ञान नै त्यहाँबाट फैलिएको छ। जति पनि अहिले छ भने त्यसको उत्पत्ति पनि यहीँ भयो। भनेपछि त त्यसमा हामी जान बित्तिकै त सबै ज्ञान, संसारका सबै ज्ञानको बेसमा त हामी पुग्यौँ नि त। हाम्रो विद्यार्थीलाई त्यसमा लगाउन बित्तिकै त चाहिँ संसारको सबभन्दा उच्च खालको चाहिँ योग्यता भएको हाम्रो विद्यार्थी जन्मिने भयो। यो पाँचवटा कुरालाई नीति बनाएर हामीले सबै खालको चाहिँ कार्यक्रम चाहिँ सरकारी हाम्रो योजनाहरू बनाउन सक्यौँ भने यो राष्ट्र चाहिँ अहिलेको ठाउँबाट उठेर हिजो मानव सभ्यता विकास भएको गुरु राष्ट्र त्यहाँ पुग्ने बाटोतर्फ अग्रसर हुन्छ भन्ने हाम्रो भनाइ छ।
यहाँले जुन एउटा चाहिँ उदाहरणसहित यहाँले प्रस्तुत गरिदिनु भयो होइन, अब यो एउटा चाहिँ हेर्दा सामान्य लागे तापनि यो त यसको चाहिँ अर्थ, यसको चाहिँ उपयोग त विशाल नै देखिन्छ होइन। तर यसलाई चाहिँ उपयोग गर्नको लागि अहिले राज्यको नीति निर्माण तहमा हाम्रो त शिक्षा प्रणाली नै अर्कै छ। हामी वेदभन्दा पनि, हामी संस्कृतभन्दा पनि, हामी आधुनिक शिक्षाको नाममा चाहिँ हामी पश्चिमा शिक्षालाई चाहिँ अप्नाइरहेका छौँ होइन। अहिले चाहिँ व्यवहारिक शिक्षा भन्दा पनि सैद्धान्तिक शिक्षामा चाहिँ बढी जोड दिइरहेका छौँ। अङ्ग्रेजी विश्वव्यापी रूपमा चाहिँ प्रभुत्व छ, त्यो अहिलेको समयमा त्यो आवश्यकता पनि छ। तर हामीले हाम्रो वेदलाई चाहिँ हामीले पछि पर धकेलिरहेका छौँ। तर त्यही विकसित राष्ट्रहरूले त्यो वेदलाई पढेर चाहिँ उनीहरूले नयाँ आविष्कारहरू गरेको, नयाँ अनुसन्धान गरेको कुरा हामी सुनिरहेका छौँ होइन। अब यी सबै कुराहरू हामी किन छोड्दै गइरहेका छौँ? यो छोड्न केले बाध्य बनाइरहेको छ अथवा यो कुरालाई चाहिँ देखेर पनि नदेखे जस्तो किन भइरहेको छ त?
यसको मूल कारण चाहिँ यो राजनीति हो। यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि यो कसरी सुरु भयो त भन्ने कुरा, कहाँबाट सुरु भयो? यो प्रजातन्त्रको जननी बेलायत भनेर मानियो। हिजो चाहिँ अङ्ग्रेजसँग युद्ध भएको भने को थियो त? चाहिँ त्यो बेलायतसँग थियो होइन। सिन्धुलीगढीको युद्ध नेपालले हारेको भए काठमाडौँ राजधानी जान्थ्यो, राजधानी गएपछि देश कब्जा भयो। यो देश कब्जा भएपछि यो देश मात्रै कब्जा हुँदैन थियो, यहाँबाट तिब्बत कब्जा हुन्थ्यो, चाइना चाहिँ अफिम खाएर सुतिरहेको थियो, त्यसपछि रस्सा पुग्दाखेरि चाहिँ इसाईको विश्व साम्राज्य खडा हुन्थ्यो। त्यो कुरालाई चाहिँ पृथ्वीनारायण शाहले रोकेका कारणले आङ्काजीहरू जस्ता मान्छेलाई अहिले पनि परिचालन गरेर उनलाई घृणा फैलाउने काम भइरहेको छ। पोखरामा चाहिँ त्यहाँ चाहिँ पृथ्वी चोकमा चाहिँ त्यो लखन थापासँग जुदाउने काम भइरहेको छ होइन। यस्ता यस्ता चाहिँ कुराहरू भइरहेको छ। त्यो किन भयो त भन्दाखेरि चाहिँ त्यो लडाइँबाट उनीहरूले हारिसकेपछि समीक्षा गरे कि कसरी हामी त यस्तो सानो केही न केहीको मान्छेसँग यत्रो हतियारसहितको सेना हामी कसरी हार्यौँ त भन्दाखेरि त्यो समीक्षा गर्दाखेरि उनीहरूले चाहिँ चारवटा पाँचवटा कुराहरू पहिला आएको रहेछ। यहाँको चाहिँ जनताको बिचमा एकता छ, यहाँको जनतालाई एकता बनाउने काम चाहिँ यो धर्मले गरेको छ। यहाँको चाहिँ सम्पूर्ण कुराको चाहिँ एकल नेतृत्व, अहिले जस्तो धेरैवटा नेता हुँदाखेरि कोही नेतालाई कोही देशले समातेको छ, कोही नेतालाई कोही देशले समातेको छ, विदेशीले सबै जसरी चलाइरहेछन्, त्यो एकल नेतृत्व हुँदाखेरि त त्यो त झन् देशको पक्षमा थियो नि त, राज संस्था त्यो देशको चाहिँ पक्षमा त्यसको, किनभने त्यो देशै भएन भने त राजा हुन सक्ने भएन, त्यो कुरा रहेछ, एकल नेतृत्व रहेछ। त्यसपछि यहाँको सेना, अब यी सबै कुरालाई चाहिँ उनीहरूले विचार गरिसकेपछि 240 वर्ष लगाएर चाहिँ त्यो सबै कुरा समाप्त भएछ होइन। त्यसको प्रभाव स्वरूप अहिले चाहिँ हामीले ABCD, happy birthday, happy Christmas, Europe, America, हाम्रो यहाँ देशमा के गर्ने भन्ने गन्तव्य नै छैन, किनभने हाम्रो देश के हो भन्ने नै चिनाएन, हाम्रो शिक्षाले देश नै चिनाएन
भनेको अहिलेको यो समस्याको जड भनेको राष्ट्रिय एकता जुन छ त्यो एकतामा चाहिँ प्वाल पार्ने काम भयो, त्यो कहिलेदेखि भयो?
एकदमै। यो चाहिँ सिन्धुलीको भने नि, सिन्धुलीको लडाइँपछि चाहिँ उनीहरूले त्यो समीक्षा गरेपछि त्यसको योजना बनाउने कुरामा हुन त त्यसको प्रभाव विश्वव्यापी आयो होला। यो जो बहुदलीय व्यवस्था भनेका छौँ नि हामीले, धेरैवटा दल छ, हरेक दलभित्र पनि प्वाल छ, गुटभित्र उपगुट छ होइन। भनेपछि हामी तारामण्डल जस्तो भएर चाहिँ फुटेका छौँ। जबकि दलको काम के रहेछ त भन्दाखेरि चाहिँ राज्य चलाउने नेतृत्व स्थापना गर्ने, छान्ने। त्यसको लागि त जाने बालेन शाहहरू जस्ता जाने मान्छेहरू, गोपी हमाल जस्ता मान्छेहरू देशभरि आए त त्यसको लागि पार्टी चाहिने रहन्छ नि त। भनिसकेपछि त्यो पार्टी सिस्टमले चाहिँ हामीलाई टोटल छिया छिया भनेर विभाजित गरेछ र हामी कमजोर भयौँ। आज जाने देशको इतिहास त हामी सबैको साझा हो नि त। आज जाने एउटा पक्षले चाहिँ हिन्दू धर्म हाम्रो हो भनेको छ, अर्कोले चाहिँ यो होइन भनेको छ, यो हिन्दू र बुद्धको बिचमा पनि फटाइदिएको छ, हिमाल र पहाडको बिचमा चाहिँ विभाजित गरेको छ, त्यो चाहिँ विभिन्न जात जातिको बिचमा पनि विभाजित गरेको छ होइन। यो पार्टी पार्टीमा विभाजित भएको छ। त्यस कारणले चाहिँ उनीहरूलाई खेलाउन सजिलो भयो, बलियो शक्ति नहुँदाखेरि चाहिँ जसलाई पनि चलाउन सक्ने भयो। अब यहाँ कोही पनि मान्छे विदेशीको एजेन्ट नभएको मान्छे चाहिँ यो देशमा चाहिँ केही बन्न सक्ने अवस्थै छैन होइन। चाहे मान्य बन्ने कुरा होस्, चाहे मन्त्री बन्ने कुरा होस्, प्रधानमन्त्री बन्ने कुरा होस्, राष्ट्रपति बन्ने कुरा, यी सबै यो खालको कुराकानी छ
अब यो यही प्रश्न चाहिँ तपाईँलाई आयो भने के गर्नुहुन्छ? विश्व हिन्दू युवा सङ्घ पनि कतै विदेशकै एजेन्ट मार्फत चाहिँ चलिरहेछ।
होइन। हामीले चाहिँ योगी नरहरिनाथलाई चिनिसकेपछि यो सबै कुराहरू चाहिँ हामीले बुझ्यौँ र चाहिँ यसको समाधान के हो त भन्ने कुरातर्फ हामीले चाहिँ यो पाँचवटा कुरा भन्यौँ होइन। यो राष्ट्र भने चाहिँ संसार चलाउने, यसको चाहिँ विभिन्न खालको चाहिँ उदाहरणहरू हिजोको दिनमा रहेछ, संसार यहाँबाट चलेको। भनेपछि त्यो ठाउँसम्म पुग्नलाई हामीले के कुरा अँगाल्ने त भन्दाखेरि चाहिँ यो अवस्था अहिलेको चाहिँ भयो, समीक्षा सबैले देखेको कुरा, यसको विकल्प के हो त भन्दाखेरि हामीले यो पाँचवटा कुरालाई अँगालेर राष्ट्र अगाडि बढ्यो भने हामी समाधानतर्फ हुन्छौँ। त संसार चलाउने राष्ट्र कस्तो हुनु पर्ला?
भन्ने जाने समीक्षा भयो भने यो न काङ्ग्रेसको विरुद्धको कुरा हो, न यो एमालेको विरुद्धको कुरा हो, यो न जाने माओवादी विरुद्धको कुरा हो, न कसैको पनि विरुद्धको कुरा हो, यो राष्ट्रको पक्षको कुरा।
अब यो राष्ट्रको पक्षको कुरा हो भने अहिले चाहिँ देशको नेतृत्व गर्ने दलहरू जति ठुला दलहरू छन्, प्रमुख दलहरू छन्, उनीहरूले तपाईँले यो कुराहरू भनिरहँदाखेरि यो विषयलाई चाहिँ उनीहरूले देखिरहेछन् अथवा अलिअलि चाहिँ यसलाई जोड गरिरहेछन् अथवा बाध्य भएर यहाँले अघि भन्नुभयो विदेशी एजेन्टको चाहिँ त्यसमा चाहिँ दबाब खेप्न नसकेर यो कुरा चाहिँ उनीहरूले देखेर पनि नदेखे जस्तो गरिरहेछन्।
सक्दैनन्, किनभने जसरी मान्छे आएर बनेका छन् नि, जस्तो माओवादी आन्दोलन कसले चलायो त, अहिले त सबै स्पष्ट भइसक्यो, मैले गाली गरे जस्तो चाहिँ हुनुपर्ने कारण केही छैन, कसले चलाएको थियो, कहाँ ट्रेनिङ भयो, कसले कसरीले त्यो चाहिँ ल्यायो, सबै कुरा भयो। अनि त्यसै गरी हामी खोज्दै गयौँ भने चाहिँ बीपी कोइरालासम्म खोज्दै जाँदाखेरि पनि हामी भनौँ त चाहिँ अहिले काङ्ग्रेसले उठाइरहेको चाहिँ यो जुन हिन्दू राष्ट्र पक्षको कुराकानी छ, त्यहाँ उठेको एउटा विषयमा चाहिँ मेरो प्रश्न छ, धार्मिक स्वतन्त्रता भन्नुभएको छ, के हो त धार्मिक स्वतन्त्रता भनेको? धार्मिक स्वतन्त्रता भनेको चाहिँ म जस्तै एउटा व्यक्ति, हरेक व्यक्ति काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, एनीबडी जुनसुकै पार्टीको सदस्य बन्न पाए जस्तै हरेक व्यक्ति मुस्लिम बन्न पाउने, क्रिस्चियन बन्न पाउने, बुद्धिस्ट बन्न पाउने हो। त्यो हो भने त चाहिँ यो अहिलेको धर्मनिरपेक्षताभन्दा पनि त्यो खराब विषय हो, किनभने यहाँ त हरेक मान्छे बिगाउँछन्। नेता चाहिँ बिग्रिएपछि पार्टी बिग्यो, पार्टीले व्हिप जारी गरिसकेपछि यहाँ तलको कार्यकर्तासम्मले देशको विश्वविद्यालय आगो लगा भन्दाखेरि आगो लगायो नि त। हो भनिसकेपछि यो दुईवटा कुरा कहिले पनि परिवर्तन नहुने कुरा के रहेछ भने मान्छेको कुल र नदीको मूल कहिले पनि परिवर्तन हुँदैन। धार्मिक स्वतन्त्रताको कुरा गर्नै परेन, यो राष्ट्र भनेकै त जाने समन्वयात्मक चाहिँ अवस्था भएको हिजोको पुर्खागत देखेको जाने, जसले चाहिँ विश्वको मानव समुदायलाई नै एउटा परिवार मान्छ, वसुधैव कुटुम्बकम भनेपछि यहाँ धर्मनिरपेक्षताको कुरा गर्नुपर्ने कुरा केही छैन। यहाँ मुस्लिमलाई चाहिँ आफ्नो धर्म नमान्न निषेध थियो, बुद्धलाई चाहिँ निषेध थियो, कसलाई निषेध थियो, कसैलाई पनि निषेध थिएन नि त। भनेपछि धार्मिक स्वतन्त्रताको कुरा किन उठाउनु पर्यो त भन्दाखेरि जो आयातित धर्म छ, धर्मको
त्यसलाई चाहिँ अनर्थक रूपमा नलिउँ न, त्यसलाई चाहिँ अर्को अर्थमा नबुझौँ। धार्मिक स्वतन्त्रता भनेको उसलाई बाध्य पारिँदैन,
बार्न भएन
उसलाई चाहिँ स्वतन्त्र होस्, एउटा व्यक्ति चाहिँ स्वतन्त्र होस् भन्न किन नपाइने?
होइन, धर्म पार्टी जस्तो होइन, पार्टी परिवर्तन गर्न पाइन्छ नि, चित्त नबुझेपछि एमाले काङ्ग्रेसमा जान पाइयो, काङ्ग्रेस माओवादीमा जान पाइयो, अनि हिन्दी मुस्लिममा जाने, इसाईमा जान पाइन्छ र त्यो त परिवर्तनै जुन कुरा गर्न सकिँदैन त्यो त चाहिँ जान पाइएन, त्यसको लागि स्वतन्त्रताको आवश्यकता भएन।
ए
यहाँ त
भनेको त्यो चाहिँ तपाईँले एउटा चाहिँ धर्मलाई चाहिँ कुलसँग जोडिदिनु भयो, अर्को मूलसँग जोडिदिनु भयो होइन?
हजुर यो स्वधर्म मान्ने हुँदैन भनेपछि हरेक व्यक्तिले धार्मिक स्वतन्त्रता भनेको के त भन्दाखेरि मुस्लिमले मुस्लिम धर्म मान्न पाउनु पर्यो, कोही इसाई छ भने त्यसले इसाई धर्म मान्न पाउनु पर्यो, हिन्दूले सनातन धर्मले झन् त्यो मान्न पाउनु पर्यो, बुद्धिस्टले बुद्ध धर्म मान्नु पर्यो, आफ्नो स्वधर्म मान्न पाउनु पर्यो।
कुल र मूल चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा।
त धार्मिक स्वतन्त्रता भन्न बित्तिकै त पैसाले खरिद गरेर जाने सङ्ख्या ठुलो गराउनु खोज जसरी हिँडेको छ, 14,000देखि 22,000 चर्च भन्छ, कहाँबाट आयो त? त्यही प्रलोभनले आयो नि त। हो त्यो कुरा चाहिँ यहाँ लागू गराउन खोजिएको छ। त्यस कारणले चाहिँ कङ्ग्रेसले उठाएको धार्मिक स्वतन्त्रताभित्र त्यो कुरा नहोस्, त्यसमा सचेत हुनु पर्यो। अथवा अरू राष्ट्रका हरेक राजनीतिक पार्टी, किनभने यहाँ चाहिँ को व्यक्ति को पदमा जाने भन्ने कुरा छैन, जब राष्ट्र नै कोल्याप्स हुने अवस्थामा जान्छ भने त चाहिँ यहाँ कोही पनि व्यक्ति चाहिँ महत्त्वपूर्ण कुरा होइन। भोलि जनता उठ्यो भने जसले पनि गोली खान सक्ने अवस्था सिर्जना हुन सक्छ, किनभने राष्ट्रप्रति गद्दारी गर्ने मान्छेलाई त चाहिँ यहाँ को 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 पदमा पुग्यो भन्ने मतलब भएन नि त, त्यो त राष्ट्रको दुश्मन हुन्छ, भोलि त्यो अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रलाई बचाउने सन्दर्भमा राष्ट्रलाई विश्वगुरु राष्ट्रको स्थानको त्यो टार्गेटमा पुर्याउने भने त न काङ्ग्रेसको विरुद्धको कुरा हो, न एमाले विरुद्धको कुरा हो, न माओवादी विरुद्ध, कसैको पनि विरुद्धको होइन, यो राष्ट्रको पक्षको कुरा हो। अब रिजल्ट त आइसक्यो नि त, हामी सबभन्दा तल्लो ठाउँमा हामी पुगिसक्यौँ, अब कहाँ जाने त? गन्तव्य त सबैले सोच्नु पऱ्यो नि त। सबैले सोच्दाखेरि हाम्रो स्थान चाहिँ विश्वको गुरु राष्ट्र रहेछ, सभ्यता जन्मेको, ज्ञान विज्ञान जन्मेको, सबै प्रमाणहरू त्यसका चाहिँ छन् भनेपछि हो त्यो टार्गेट लिएर हाम्रा नीति कार्यक्रमहरू बनाएर हामी अगाडि बढ्नु पऱ्यो भन्नु।
अब यो तपाईँले भनेको कुरा चाहिँ अब अहिलेको परिवेशहरू न, राज्य प्रणालीदेखि लिएर शासन प्रणालीदेखि लिएर हाम्रो संवैधानिक कानुन जुन एउटा चाहिँ हामीले मूल कानुन बनायो 2072मा, अब त्यसलाई टेकेर नै अहिले चाहिँ यो राज्य सञ्चालन भइरहेको छ। अब यसमा पनि धेरै कुराहरू व्यथितिको कुराहरू हामी सुनिरहेका छौँ। अब सङ्घीयता नै देशलाई चाहिँदैन भन्ने कुराहरू पनि हामी सुनिरहेको छौँ। अर्को भनेको सङ्घीयता चाहिन्छ तर यसलाई चाहिँ अझ परिमार्जन गरेर लानुपर्छ भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। अब यो विषय एउटा चाहिँ विश्वको गुरु राष्ट्रको रूपमा चाहिँ हामी जान सक्ने आधार तपाईँले चाहिँ भनिरहनु भएको छ। त्योभन्दा पनि यहाँ त नेतृत्वमा को पुग्ने होइन, चुनाव हुन्छ, चुनाव भइसकेपछि नतिजा आउँछ, नतिजा आइसकेपछि कसैको पनि बहुमत पुग्दैन, त्यसपछि फेरि मिलिजुली सरकारमा गठबन्धनबाट चाहिँ सरकार सञ्चालन गर्नुपर्ने हुन्छ, गठबन्धनमा पनि भागबन्डा हुन्छ, भागबन्डामा पनि फेरि त्यहाँ फेरि लुछाचुँडी हुन्छ, कसरी यसलाई भत्काउने कसरी गिराउने भन्ने कुरा हुन्छ भने यो नै तानातानमा गइरहेको छ भने तपाईँले देखेको चाहिँ यो गुरु राष्ट्रको अवधारणा त्यति सजिलो रूपमा चाहिँ यो जाला भन्ने देख्नुहुन्छ? यसको कहाँबाट सुरुवात गर्ने कि यो त गफ गरे जस्तो पो हुन्छ त।
संसारको सबभन्दा गरिब राष्ट्र भएको ठाउँ, सबभन्दा तल्लो स्तरको मान्छेले सबभन्दा माथिल्लो स्तरमा जान खोज्ने टार्गेट राख्छ भने त्यो त सजिलो विषय त पक्कै पनि होइन। संसारमा त्योभन्दा गाह्रो विषय नै अर्को छैन भन्ने मान्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ हामीले समीक्षा गर्दाखेरि कहाँ पुग्नु पऱ्यो त भन्दाखेरि यो व्यवस्थाको आमूल परिवर्तन गर्नु पऱ्यो। यो व्यवस्था को मान्छे मरेर ल्याए के गरे, यसको रिजल्ट हामीले 30 वर्ष हेर्दाखेरि चलिसक्यो, यसको धेरै मोह माया गर्नुपर्ने कुरा केही पनि छैन। प्रजातन्त्र त मैले भने नि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भने चाहिँ यस्तो प्याट्ट पारेर मच्छर पनि मार्न पाइएन, त्यसले पनि बाँच्न पाउनुपर्छ भन्ने दर्शन हाम्रो भूमिको छ। भनेपछि यो प्रजातन्त्रको माया गरिरहनु पर्ने कुरा छैन। यहाँभित्र जालै जाल छ। हाम्रो 18 वर्षको केटीसँग सहमतिमा गरेका कुराहरूलाई बलात्कार गरेर राष्ट्रका गहनाहरूलाई कसरी सिद्धाइराखेका छ हामीले देखेका छौँ नि। हो, यस्ता यस्ता जालहरू धेरै छन्। मानव अधिकारको नाममा, महिला अधिकारको नाममा, पशु अधिकारको नाममा। दसैँ आयो कि झन् यहाँ चाहिँ पशु अधिकारवालाहरू सलबलाएर आउँछन्। अब यस्ता जालै जाल छ हेर्नुहोस् होइन।
अहिले सबल
भने चाहिँ हामीसँग आफ्नै चिज यस्तो रहेछ कि जसले विश्वका हरेक मानिसलाई चाहिँ एउटै परिवार मान्छ भने चाहिँ योभन्दा ठुलो डेमोक्रेसी त संसारमा कहीँ पनि हुन सक्दैन। हामीले यो सिद्धान्तलाई लिएर संसारभरि जान सक्छौँ। जस्तो अहिले चाहिँ के कुरा उठेको छ भने यो प्रजातन्त्रको कुरा गर्दाखेरि दोस्रो विश्वयुद्धपछि स्थापित भएको अमेरिकाको नेतृत्वमा चलेको यो वर्ल्ड अर्डर समाप्त भयो भनेर अमेरिकनहरूले नै भनिसके होइन। भनेपछि अब यो समाप्त भयो भने नेक्स्ट चाहिँ के हो त, अर्को व्यवस्था चाहिँ के हो त भन्दाखेरि चाहिँ हो यही हो, हामी जाने लाग्नुपर्ने संसारभरि फैलिएका नेपालीहरू, संसारभरि फैलिएर रहेका हिन्दू या सनातन भन्नेहरूले के बुझ्नु पर्यो त भन्दाखेरि वैदिक साम्यवाद, त्यसलाई चाहिँ गोरक्ष साम्यवाद भनेको छ। यो भूमिमा, यो सनातनको भूमि भने यो हो, यो सनातनको भूमिको यो राष्ट्रलाई चाहिँ गोरक्ष राष्ट्र भनिएको छ। गोरक्ष भने चाहिँ संसार सञ्चालन गर्ने होइन, गाईको रक्षा, गाईलाई चाहिँ विश्वकै माता भनेर चाहिँ हामीले चाहिँ भन्दाखेरि त्यो शिवजीले त्यो विष सेवन गरिसकेपछि, त्यो समुद्र मन्थन पछिको विष सेवन गरिसकेपछि छटपटाएर चाहिँ उहाँ गोसाइकुण्डमा आउनुभएको थियो गाईको शरणमा भनेर भनिन्छ क्या। भनेपछि गाई भने त्यस्तो चिज रहेछ, त्यसलाई रक्षा गर्ने राष्ट्र चाहिँ यो रहेछ जसले संसार सञ्चालन गर्थ्यो भनेपछि हामीले हाम्रो दर्शनलाई चाहिँ अब संसारभरि यो है भनेर वकालत गर्नु पर्यो। यसका ठुल्ठुला विद्वानहरू चाहिँ छन्, यसका सबै शास्त्रहरू छन्, यसको चाहिँ जिस्ट बनाएको के रहेछ त भन्दाखेरि चाहिँ यो गोरक्ष साम्यवाद भन्नेको ठ्याक्क त्यही सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय र वसुधैव कुटुम्बकम।
अघि यहाँले जो गाईको प्रसङ्ग कोट्याइरहनु भएको छ, अब हाम्रो एउटा चाहिँ यो भूमि हामी पशुपालनमा पनि निकै नै सक्रिय भएको भूमि हो र पछिल्लो समयमा चाहिँ अब गाई पालन, बाख्रा पालन लगायतका जति पनि चौपायाहरू छन् त्यसको चाहिँ बढ्नुभन्दा पनि घट्दै गइरहेको छ। त्यसमा पनि तपाईँले अघि गाईको कुरा गर्नुभयो, गौमूत्रदेखि लिएर त्यसको चाहिँ गोबरदेखि लिएर त्यसबाट हुने लाभ र प्रकृतिलाई लाभदेखि लिएर मानवसम्मको लागि, मानव सभ्यतासम्मको लागि लाभै लाभको कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर।
एउटा चाहिँ यसले बेफाइदा केही पनि गर्दैन, यसको हरेक चाहिँ आउने जुन उपयोग गर्न सक्यो भने त्यसलाई धेरै राम्रो गर्न सक्छ भन्ने यहाँले भनिसक्नु भएको छ। तर यसको उपयोग चाहिँ घट्दै गइरहेको छ होइन। अहिले गाई पालन पनि घट्दै गइरहेको छ। हामी बाहिरबाट दुध ल्याएर चाहिँ खानुपर्ने अवस्था सिर्जना भइरहेको छ, दुध यहाँ उत्पादन हुन्छ फेरि नबेकेर पोख्नुपर्ने अवस्था सिर्जना भइरहेछ होइन। यो चाहिँ खास कसले किन गरिरहेछ, यसलाई चाहिँ हामीले किन रोक्न सकिरहेको छैनौँ भनौँ, यसलाई बढाउन किन सकिरहेको छैनौँ?
अब यो
यो गाई पालनदेखि लिएर एउटा चाहिँ माटोलाई नै यसले उर्वर बनाउने जुन हाम्रो प्राकृतिक वरदान छ, हामीले चाहिँ युरियाबाट चाहिँ यसलाई चाहिँ उपयोग गरिरहेछौँ।
हजुर हजुर अब यो सन् 2011मा अमेरिकाले यहाँबाट 4-5 हजार एकदम प्योर चाहिँ त्यो स्थानीय जातको गाई लिएर गएको रहेछ। क्यालिफोर्नियाको जङ्गलमा सेनाको सुरक्षामा अहिले त्यो गाईहरूको चाहिँ हेरचाह गरेर बढाइरहेछ।
साँच्चीकै हो यो?
दुईवटा तिनवटा चाहिँ गौमूत्रमा त्यो पेटेन्ट राइट भन्छ नि, उनीहरूले लिएको अवस्था छ। अब यो भित्र 36,000 सूत्र भएको चाहिँ औषधि विज्ञान छ, त्यो भित्र कत्रो अर्थतन्त्र होला, एकातिर यो छ होइन।
ए
अनि यहाँ चाहिँ जहाँ यो चाहिँ गाईको भूमि हो, गोरक्षे राष्ट्र हो, त्यहाँ चाहिँ हाम्रो चाहिँ सरकारको बजेटमा यो चाहिँ कृत्रिम गर्भाधानको कुरा ल्याइएको छ कि त्यो वंशलाई चाहिँ क्रस गरेर चाहिँ शुद्धलाई चाहिँ सिद्धाइदिने होइन।
अशुद्ध बनाउने।
जस्तो जर्सी गाईको कुरा आयो, जर्सी गाईको दुध बनेका खाद्य पदार्थहरू खाँदाखेरि 15 वर्षदेखि 20 वर्षमा मान्छेलाई क्यान्सर हुन्छ भनेर त्यो चाहिँ गुगलमा रिसर्च गर्दा पनि हुन्छ, B2 milk B1 milk भनेर
भनेको सबै दुध चाहिँ शुद्ध हुँदैन
होइन। यो त चाहिँ सुँगुर र ऊँटबाट डेभलप गरिएको चाहिँ 50-52 वर्ष भयो यो गाई, त्यसको रिसर्च गरेर जसले बनाएका थिए।
भनेको यो अब गाई मात्रै भएर भएन होइन, कुन शुद्ध गाई कुन के कुन शुद्ध दुध भन्ने कुरा पनि हामीले
हजुर, हो। अब यो चाहिँ जर्सीलाई चाहिँ गाई नै मानिँदैन शास्त्रको हिसाबले होइन। अब हाम्रो लोकल गाईको महत्त्व चाहिँ के रहेछ भने त्यो जुरो जो हुन्छ गाईमा त्यसले चाहिँ सूर्यबाट चाहिँ 9वटा चाहिँ किरणहरू चाहिँ सोच्दो रहेछ। त्यसपछि चाहिँ मान्छे र प्रकृतिलाई चाहिँ आवश्यकता पर्ने त्यो चाहिँ श्वासको मार्फतबाट उसले चाहिँ गाईले फाल्दो रहेछ होइन। गाईको यो एउटा संसारमा यो गाई मात्रै एउटा यस्तो प्राणी रहेछ जसले अक्सिजन लिन्छ अक्सिजन दिन्छ भनेर भनिन्छ कि उसले फालेको श्वासबाट चाहिँ त्यो ओजोन तह छ नि, त्यो ओजोन तहको निर्माण त्यसबाट हुनु रहेछ। ओजोन तह भएन भने पृथ्वीमा हाम्रो चाहिँ अवस्था के छ हामीले बुझेको कुराकानी छ भनेपछि त्यही भएर गाईलाई चाहिँ गावो विश्वस्य मात्र, गाई भनेको विश्वकै माता हो भन्नुको कारण त्यो रहेछ। भनेपछि यो कुरासँग चाहिँ यो सबै कुरा चाहिँ उनीहरूले पत्ता लगाइसकेपछि यो राष्ट्रलाई कमजोर बनाउने किसिमले कुरा भएको छ। गाईको विषयमा चाहिँ अर्को कुरा गर्दा पर्दाखेरि चाहिँ एउटा अमेरिकन प्रोजेक्ट चल्या रहेछ, गिद्ध रेस्टुरेन्ट भन्ने। 1000 किलोमिटर माथिबाट जसले चाहिँ तल चाहिँ रहेको सिनोलाई देख्न सक्छ त्यो गिद्धलाई रेस्टुरेन्ट बनाउनु पर्छ होला भनेपछि त्यहाँ चाहिँ गाई पालनको नाममा चाहिँ गाईलाई चाहिँ त्यो ठुङ्गाएर शिकार बनाउने, गाई राष्ट्रिय माता यहाँको छ, गिद्ध चाहिँ उताको छ। यस्ता यस्ता कुराहरू पनि यहाँ चलिरहेको छ होइन। धेरै खालको हामी नेपाली चाहिँ हरेक कुरामा चाहिँ पैसाको लागि बिक्ने खालको चाहिँ जुन यो शिक्षा ल्याइयो नि, यो पैसाको लागि जे पनि गर्ने जुन शिक्षा ल्याइयो त्यसको कारणले हाम्रो शिक्षामा त मूल्य मान्यता, त्यागको कुरा, नैतिकताको कुरा, त्यो खालको कुराहरू थियो नि त, त्यो सिद्धाउँदाखेरि चाहिँ समस्या आएको छ। त्यस कारण यी सबै कुराहरूलाई चाहिँ समीक्षा गरेर हामी चाहिँ हाम्रो आफ्नो पद्धतिमा फर्किनुपर्छ, हामी मौलिकतामा फर्किनुपर्छ। त्यस कारण यो मौलिकताको विषयमा जानकारी दिने मान्छे को थियो त भन्दाखेरि योगी नरनाथ खोज्नुपर्ने भयो। त्यही भएर होइन उनले चाहिँ बनाइदिएको चाहिँ सबै संरचना, जस्तो आज एउटा कोटी होममा चाहिँ हिजो आगलागी भएको कुरा आयो अछाममा, त्यस्तो कोटी होम चाहिँ उहाँले आफ्नो जीवनमा 129वटा गर्नुभएको रहेछ। त्यसको प्रभावले यहाँको चाहिँ वातावरण र जुन कोटी होमको त जुन महत्त्व छ नि त्यो चाहिँ छ। उहाँले चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ जुन फाउन्डेसन बनाएको रहेछ चाहिँ संस्कृत गुरुकुलहरूको, जस्तो चाहिँ संस्कृत विश्वविद्यालयको कुरा गरौँ, 1200 कि 12,000 बिघा जमिन चाहिँ चन्दामा हासिल गरेर विश्वविद्यालय निर्माण गरियो। आज त्यो विश्वविद्यालय कसले चलाइरहेछ त भन्दाखेरि संस्कृत शिक्षाले चाहिँ धर्मको रक्षा गर्ने भन्छ। अनि त्यो विश्वविद्यालयलाई कसले चलाइरहेछ भने धर्म भने अफिम हो भनेर जसले भन्छ त्यो विश्वविद्यालय त्यसले चलाइरहेछ भनेपछि त्यसबाट केही पनि लुसाचुडी बाहेक केही पनि छैन। भनेपछि हामी उहाँले चाहिँ सबै खालको फाउन्डेसन चाहिँ बनाइदिएको रहेछ। विचार पनि यो हो है, यो राष्ट्रको चाहिँ गोरक्षे साम्यवाद भन्ने यो विचार छ, यसले संसारमा शान्ति स्थापना गर्ने विचार यो हो भनेर उहाँले देखाएको रहेछ। त्यस कारणले उहाँलाई चाहिँ राष्ट्रगुरु भनेर भनेको रहेछ। 2004 सालमा सरकारले राणा शासनको बेला चाहिँ दिएको छ त्यो उहाँको योग्यताको हिसाबले भन्दाखेरि उहाँले देखाएको मार्गदर्शनमा अब चाहिँ विकल्प खोजिरहेको बेला चाहिँ हामी जान आवश्यक छ, नयाँ पुस्ताले खोज्न जरुरी छ। मैले गफ दिए होला भन्ने हो भने खोजे भयो।
भनेको यो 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 विचार चाहिँ अब यहाँले चाहिँ योगी नरेन्द्रनाथको चाहिँ जुन सिद्धान्त जुन नीति छ त्यो जुन उहाँले उपाधि पाउनुभएको राज्यले उहाँलाई चाहिँ त्यो दिएको अहिलेको समयमा त्यो निकै खाँचो छ भनिरहनु भएको छ होइन।
हजुर
अहिले त देश त गन्जागोल छ हेर्नुहोस् होइन, एउटा पार्टीमा नलाइकन केही पनि हुँदैन भन्ने धारणा पनि छ। यहाँ एउटा चुनाव हुनु पाएको छैन, अर्को चाहिँ मिसन 84 भन्ने अवधारणा पनि विकसित भइरहेछ होइन।
आइसक्यो।
यस्तो अवस्थामा देश छ भने हामीसँग आर्थिक अवस्थादेखि लिएर सामाजिक सांस्कृतिक अवस्था पनि विचलनमा आइरहेको छ। अब यसको नेतृत्व चाहिँ कसले गर्छ त? विश्व हिन्दू युवा सङ्घले गर्छ अथवा तपाईँहरूसँग विचार मिल्ने राप्रपाले गर्ने? राप्रपा पनि अब केही अलिकति उसले आफ्नो सिट बढाए तापनि उसको आस्था बढे तापनि तर नेतृत्वमा त जान सक्ने अवस्था छैन। हामीसँग संविधान छ, संविधानभन्दा बाहिर हामी जान सक्दैनौँ। चुनाव हुन्छ, चुनावमा आउने तिनै दलहरू हुन् भनेपछि त हामी त यो 5 वर्ष आउँछ एउटा चुनाव, फेरि अर्को चुनाव आउँछ, त्यसपछि यस्तै यस्तै गफ गर्दै जाने, उनीहरू चाहिँ भागभन्डामा चाहिँ सरकार सञ्चालन गर्छन्, देश हाँकिरहन्छन्, अनि हामी चाहिँ यहाँ गफ गरे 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 यति नै हो त।
अब त्यही त भने, त्यही भएर चाहिँ आमूल परिवर्तनको कुरामा जानु पर्यो। यहाँ कसैले लोभ गर्नुपर्ने, कसैले सङ्घर्ष गरेर ल्याएको व्यवस्था भन्नुपर्ने कुरै केही छैन। राष्ट्रभन्दा ठुलो कोही व्यक्ति पनि होइन, कोही सिस्टम पनि होइन, होइन। राष्ट्र चलाउनलाई चाहिने सिस्टम हो, उपयुक्त हो कि भनेर चाहिँ मै पनि 30 वर्ष काङ्ग्रेसमा लागेको हो नि त।
भनेपछि त्यो सबै कुरा अनुभव देखिसकेपछि अब मेरो काङ्ग्रेस भनेर बसिरहने राष्ट्रभन्दा ठुलो काङ्ग्रेस त होइन नि त, मेरो नेता चाहिँ ठुलो होइन नि त। भनेपछि राष्ट्र हो काङ्ग्रेस रहन्छ, त्यस्तो चाहिँ काङ्ग्रेस रहेपछि धेरैवटा नेता रहन्छन्, जन्मेलान् फेरि होइन।
राष्ट्र भए चाहिँ काङ्ग्रेस रहन्छ
त्यस कारण राष्ट्रलाई केन्द्रबिन्दु बनाएर जाने कुरामा चाहिँ आमूल परिवर्तनको कुरा गर्नुपर्छ। यो व्यवस्था चाहिँ फेल भइसक्यो, कतिवटा उदाहरण दिने, मेलम्ची खाने बानी काफी छ होइन। अन्तर्राष्ट्रिय मुद्रा कोषको रिजल्ट काफी छ। ल दुईवटा कुरा त्यहाँभन्दा के देखाउनु पर्यो ल भन्नुहोस्, यसको जवाब कुन चाहिँ अर्थमन्त्रीले दिने हो, कुन चाहिँ राजनीतिज्ञले दिने हो, कुन चाहिँ युवा नेतृत्वले दिने हो, दिनुहोस् होइन। हो समीक्षा गर्ने हो भने अब के अँगाल्ने त भन्दाखेरि चाहिँ जस्तो अहिले बजारमा चाहिँ चलिरहेको चाहिँ आन्दोलन, परिवर्तनका लागि चलिरहेका आन्दोलन छ नि त,
भनेको अब चुनावले पनि भएन, अब त राष्ट्रिय सहमति भनौँ, एउटा चाहिँ सर्वदलीय सहमति गरेर देशलाई चाहिँ अब कुन बाटोमा लाने, हामी त अब त गन्तव्यहीन भइसकेका छौँ होइन, अब यहाँभन्दा जाने बाटो छैन।
एकदम हजुर भइसक्यौँ हजुर, छैन,
अब सबै मिलेर देशलाई चाहिँ एउटा नयाँ रूपमा चाहिँ अगाडि बढाउनु पर्यो भन्ने धारणामा चाहिँ सबै दलहरू जानु पर्यो,
जानु पर्यो, तर चाहिँ त्यति सजिलो छैन। जसको ब्याकिङमा यो व्यवस्था ल्याइयो या चलाइराखेको छ उनीहरूले त त्यति सजिलै यसलाई चाहिँ ढल्न दिनेवाला त छैन होइन। भनिसकेपछि राष्ट्रिय सहमतिका साथ जान सक्यो भने सबभन्दा उपयुक्त कुरा त्यो हो।
तर त्यो सम्भावना छैन।
जान सकिएन, सम्भावना चाहिँ अब छैन, किनभने अब यी सबै चाहिँ विदेशीको उसमा चाहिँ जेलिएका छन्, ज्यानै सुरक्षा नहुन सक्ने अवस्था हुनसक्छ। त्यस कारणले त्यो चाहिँ ठाउँमा जाने हो भने अब चाहिँ जस्तो मार्केटमा अहिले आन्दोलन गरिरहेका शक्तिहरू छन् नि, चाहे राप्रपाको कुरा गरौँ, चाहे दुर्गा प्रसाईका कुरा गरौँ, चाहे हिन्दू मुभमेन्टका कुरा गरौँ, यी सबै गन्तव्यविहीन आन्दोलनहरू हुन् भन्ने ठान्छु म होइन। परिवर्तन पछि के हुने त भन्ने कुराको खाका त चाहियो नि त, कहाँ जाने त, के हो त कुराकानी, लक्ष्य गन्तव्य के हो, गर्ने के हो, ल समृद्धि दिलाउने कसरी हो, रोजगार चाहिँ दिलाउने कसरी हो, अहिले चाहिँ नभएको अभाव चाहिँ यो सबै समस्या समाधान गर्ने बाटो चाहिँ के हो भन्ने कुरा त छैन होइन। कसैले राजा मात्रै ल्याऊ भनेको छ, कसैले धर्म मात्रै ल्याऊ राजा नल्याऊ भनेको छ, खाकाविहीन चाहिँ यो आन्दोलनले हुँदैन।
भनेको खाकाविहीन अहिले चाहिँ
त्यस कारणले चाहिँ हामीले यो पाँचवटा गको कुरा गऱ्यौँ।
हस्।
यो पाँचवटा गभित्र नेपाललाई समृद्धि बनाउने मात्रै होइन कि विश्वको नेतृत्व गर्ने, जस्तो शान्तिको नेतृत्व गर्ने कुरा गर्दाखेरि चाहिँ शिवजीको चाहिँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, गोरखनाथको कुरा दर्शन यसैमा जोडिएको छ, बुद्धको दर्शन यसैमा जोडिएको छ।
अब यो
पछिल्लो पिरियडमा चाहिँ राजा वीरेन्द्रको पालामा 116 राष्ट्रले जुन शान्ति क्षेत्र भनेर चाहिँ यस देशलाई दिएको छ नि, त्यो हाम्रो सबभन्दा ठुलो शक्तिभित्र पर्छ। त्यसलाई 17, 18, 19 कसरी बनाउने, त्यसरी चाहिँ विश्व शान्तिको नेतृत्व गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ।
भनेको त्यहाँ त पुग्यो भने त्योभन्दा बढाउन नसक्ने आधार त्यहाँ हामीसँग छैन भन्नु पर्दैन, छ होइन।
छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, ओम आदेश।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषिकेश जङ शाह। देश समृद्ध बन्न सक्छ, अहिलेको यो कमजोर अवस्थाबाट माथि उठ्न सक्ने आधारहरू प्रशस्त छ, तर त्यो आधार हुँदाहुँदै पनि हामीले त्यसलाई देखेर पनि नदेखे जस्तो गरिरहेका छौँ। त्यसको नेतृत्व हामीलाई चाहिएको छ र त्यति सहज भने छैन, तर असहजतामा पनि सहजता खोज्नुपर्ने दायित्व नेतृत्वले लिनुपर्दछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।